प्रहरी र सयौं हजारौंको संख्यामा लगेर त्यहाँनिर एपीएफलाई त्यहाँनिर अब इलिगल क्याम्प बनाएर राखेको छ। यो त सरकारको दमन हो नि त, हो कि होइन भन्नु त? इलिगल क्याम्प बनाउन पाउँछ त्यहाँनिर? आधिकारिक क्याम्प अलिक तलतिर हुँदै हुँदै त्यहाँनिर मासतिर इलिगल क्याम्प बनाएर त्यहाँनिर दमन गर्न पाउँछ त? पाउँदैन नि त। त्यहाँ चन्द्र ढकाललाई नै तपाईँहरू सरकार मान्नुहुन्छ भने हामी जान्दैनौँ होइन। चन्द्र ढकालै यदि नेपालको सरकार हो, यदि त्यहाँको जनताले, त्यहाँको जनता भन्दाखेरि पनि जुन बनाउनु पर्छ भन्ने पक्षलाई चाहिँ चन्द्र ढकालै सरकार लागेको छ भने चाहिँ हाम्रो भन्नु केही छैन।
कानुन भन्नुहुन्छ, सिस्टम भन्नुहुन्छ, के हो त्यो? अध्यादेश ल्याए त्यसरी पनि देश चल्छ? पालो पालो मन्त्री खाएर हुन्छ? यो देशको लागि, यो माटोको लागि, नेपाली जनताको लागि ज्येष्ठ नागरिक के भइरहेछन्, युवा जनताहरू कसरी बिचरा खानु नपाएर एक आङ लुगा बेगेर नुन र भात खाने अवस्थामा पुग्नु भएको छ। त्यतातिर दृष्टि लाउनुहोस्। तुइङमा चढेर स्कुल जाँदैछन्, हाम्रो चित्त दुख्छ। त्यहाँ हेर्नुहोस् न, दृष्टि किन पुगेको छैन? मोकोङलुङलाई त्यहाँनिर जुन बनाएको छ नि, त्यो त्यसरी केबल कार गर्नु, एउटा दलाललाई जिम्मा दिनु। यो कोसीहरू हेर्नुहोस्, नेपालको भन्नु हामीले पाएका छैनौँ। मेरो खेती त्यहाँ छ। यो के हो भन्दा यो त इन्डियाको भन्छ, उति हो उति छुम्का। त्यस्तो पनि हुन्छ। तपाईँले लिजमा दिँदा दिँदा हरेक देश बेचिसक्नुभयो। 15वटा डाँडा जस्तो पर्दाखेरि मोकुङलुङ पर्छ एउटा डाँडोमा, सबै बेची खाइसके। यो योगेश भट्टराई कम्पनी, ढकाल, चन्द्र ढकाल कम्पनी, कहिले पछि हेर्नुहोस् है कहाँ कहाँको एउटा मान्छेको कम्पनी मात्रै हुन्छ यो देश। नेपाल रहन्छ कि रहँदैन यस्तो ढङ्गले? म त्यही कुरा भन्न चाहन्छु। नेपाललाई बचाउने र नेपाली जनतालाई माया गर्ने हो भने नेपाली सिस्टममा चल्नुहोस्। त्यो विदेशी सिस्टम खोज्नुहुन्छ भने के अरे एक दुईजनाले सुख पाएर एक दुईजना के अरे घुर्र आएर चढेर यदि केबल कार त्यहाँ बनायो भने पनि मुकुङलुङले चट्याङ्ग हानेर मारिदिन्छ र त्यो चल्दै चल्दैन, हुँदै हुँदैन, हामी मान्दै मान्दैनौँ। लो
अब हामी सप्तकोशी डिजिटलबाट प्रत्यक्ष प्रसारण।
कस्तो असर छ होइन, हामी भोजपुरसम्मै पुग्छौँ होइन। तपाईँहरूको चाहिँ आन्दोलन आफ्नो ठाउँमा छ, माग आफ्नो ठाउँमा छ, तर प्रहरी दमन हुन भएन भन्ने कुरो त हाम्रो पनि कुरा हो नि त, हाम्रो पनि कन्सर्न त्यही नै हो।
तर अब हाम्रो चाहिँ यहाँनिर बाहुल्यता कम हुन बित्तिकै चारतिरबाट चाहिँ होइन हामीलाई घेराउ गर्ने अधिकार कसले दियो यिनीहरूलाई?
अलिकति आउनुहुन्छ
सबैको अधिकार बराबरी हो कि होइन? के एउटा व्यापारीलाई चाहिँ राज्य सरकारले यति साह्रो सुरक्षा दिन्छ भने हामी जनता चाहिँ के हो? हाम्रै जनताको करबाट चाहिँ पालिएको पुलिस प्रशासन हो कि होइन? तर हामी जनतामाथि नै यति साह्रो अतिक्रमण गर्छ भने यो चाहिँ हुनु भएन। मानव अधिकारलाई जोरदार आवाज उठाउनुपर्छ। हाम्रो आवाज त्यहाँ पुर्याउने तपाईँहरूको पनि एउटा हाम्रो एउटा तपाईँहरू माध्यम हो।
सर? एउटा अलिकति सवाल गरौँ हजुरलाई,
प्रतिको यो बर्बरता,
हजुर,
अलिकति सवाल गरौँ,
हामी
ए हुन्छ हुन्छ,
अलिकति यता आइदिनु, यता आइदिनु।
जनतामाथिको यो चाहिँ
जस्तो अहिले यो मानव र अधिकारबाट यहाँ रिप्रेजेन्टेटिभ हुनुहुँदो रहेछ, पाथीभरा मुकुमलुङ नो केबल कारको आन्दोलनमा जसरी प्रहरीहरूले गोली चलाउनु हो नि, के त्यो न्यायसम्मत छ? त्यो एउटा उहाँहरूको अधिकार अथवा जनताको अधिकारले के त्यो न्यायोचित छ त? त्यो हान्न पाइन्छ त्यसरी?
त्यो न्यायोचित छैन होइन। मानव अधिकारको दृष्टिकोणले हेर्ने हो भने पनि माग आफ्नो माग राख्न पाइन्छ, त्यसमा विरोध जनाउन पाइन्छ। संयमित भनेको आन्दोलनकारी र राज्य पक्ष छ, दुवै पक्ष संयमित हुनपर्छ एउटा कुरा। अनि त्यो तपाईँले जुन गोली चलाउन पाइन्छ भन्नुभयो, त्यो पाइँदै पाइँदैन, पाइँदैन नै भनेर भन्छु।
गोली चलाउन मात्रै होइन, गोली लागेको घाइतेलाई पनि बुटै बुटले बजारेको छ घाउमा, त्यो कति कति निर्मम छ यो।
त्यो राज्यले चाहिँ एकदमै संवेदनशील भएर हेर्नुपर्छ यो कुरालाई। यो चाहिँ मानव अधिकारको सिद्धान्त विपरीत काम हो। यसलाई चाहिँ कसैलाई गोली हान्नु, ताकेरै गोली हान्नु या गोली लागिसकेको मान्छेलाई पनि अझै पीडा दिनु भनेको त्यो मानव अधिकार सङ्गत चाहिँ हुँदैन।
अब के छ अलिक हजुर सरलाई यता यता आइदिनु। अब सर के छ यो मानव अधिकार, जो तपाईँ मानव अधिकारवादीहरू हुनुहुन्छ, तपाईँहरू एउटा सङ्घ एउटा अर्गनाइजेसन हुनुहुन्छ, तपाईँहरूले अब यो यसको छानबिन गर्नुहुन्छ कि गर्नुहुन्न, अनुगमन गर्नुहुन्छ कि गर्नुहुन्न?
हामी अनुगमनकै क्रममा छौँ। पाथीभरा मोकुङलुङमा पनि हाम्रो टोली 6-7 दिन चाहिँ अनुगमन गरेर आयो। त्यस पछाडि तपाईँहरूको आन्दोलनकारीमा घाइते हुनुभएकाहरूको चाहिँ अवस्था बुझ्नको लागि बिएनसी टिचिङ हस्पिटलमा चाहिँ हुनुभएका घाइतेहरूलाई पनि भेटेर आउनुभयो। वस्तुस्थिति हामी बुझिराखेका छौँ। अब माग आफ्नो ठाउँमा छ, जायज नाजायज भन्ने कुरो आफ्नो ठाउँमा होला, तर यो प्रहरी दमन हुनुपर्ने या राज्यले चाहिँ दमन गर्नुपर्ने भन्ने कुरा चाहिँ न्यायसङ्गत हुँदैन।
जस्तो त्यो जुन प्रहरीको कमान्डोमा होइन निर्देशनमा एउटा 3जना युवाहरू ढलेका छन्, लगायत अरू दर्जनौँ घाइतेहरू छन्। अब त्यो उपचार त भइ नै रहेको छ, त तिनीहरूको भविष्य त बर्बाद भयो नि त, काम गरेर खाने स्थिति छैन।
अब गरी खाने अवस्था छैन ती साना भाइहरू जसलाई गोली लाग्यो घाइते छ, कसैको घोडा पाङ्ग्रै खुस्किया छ, कसैको छातीबाट गोली लागेर पछाडि ढाडमा निस्किया छ। के हुन्छ ल त्यो प्रहरीहरूलाई कारबाही हुँदैन यो राज्यमा?
यदि ती प्रहरीहरू दोषी देखियो भने तिनीहरूलाई कारबाही हुनैपर्छ। बिना कारण विरोध गरेकै भरमा चाहिँ कसैलाई गोली हान्न पाइँदैन पनि। यदि गोली हानेको रहेछ भने उनीहरूलाई कारबाही हुनैपर्छ। राज्य त्योप्रति चाहिँ एकदमै संवेदनशील हुनुपर्छ।
उत्तरदायी हुनुपर्छ।
हजुर,
के छ अब हामी यहाँ जति पनि जनताहरू आन्दोलनमा छन्, यो अनुगमन, निगरानी र जनताले पाउने अधिकार न्यायको कुराहरूमा तपाईँहरूको के छ हरपल साथ रहन्छ या के छ?
हाम्रो एकदमै साथ रहन्छ। हामी मानव अधिकारको क्षेत्रमा काम गर्ने चाहिँ हाम्रो संवैधानिक निकाय पनि हो। त्यो कारणले गर्दाखेरि हामी राज्यको विरुद्धमा, राज्यले यदि जनताहरूमाथि चाहिँ केही दमन गरिराखेको छ, केही कुरा चित्त नबुझ्दो काम गरिराखेको छ भने त्यसको लागि चाहिँ हामी निरन्तर खबरदारी गर्छौँ। अनि अर्को कुरा, यदि एउटा मास एउटा समूह गलत बाटोमा लागिराखेको छ भने पनि राज्यले त्यसलाई सम्झाउनुपर्छ। राज्य दमनमा उत्रिन हुँदैन भन्ने चाहिँ हाम्रो धारणा हो।
हस् त सर, अब यहाँलाई धेरै धन्यवाद छ र यहाँहरूको जुन निगरानी जे होस् निरन्तर रहनेछ होइन त?
हजुर, निरन्तर रहनेछ।
हस्, thank you very much.
हस्।
त्यसको महत्त्व छ? महत्त्व छैन। त्यस कारणले हामी मान्दैनौँ। हामी वार्ता गर्छौँ भने हामी केन्द्र सरकारसँग, प्रदेशसँग गर्दैनौँ। पत्रकार मित्रज्यूहरू, तपाईँहरू पनि यो देशको नागरिक हो, तपाईँहरूलाई पनि रक्षा छैन क्या। यो ढुक्क नपर्नुहोस्। कतिखेर हामीलाई मार्छन्, के गर्छन्, मर्नु परे मरौँला नि त, के भयो। तर देशको न्याय र नेपाली जनताको लागि, यो माटोको लागि हामी आएको छौँ। हाम्रो खेलाइ चाहिँ होइन, हाम्रो प्रशासनसँग हाम्रो कुनै दुश्मनी होइन। मेरा भाइ छोराहरू हुन्, नातिहरू हुन्, जहिले पनि उनीहरूको जय जयकार गर्छु म सबैको। हामीले शीघ्र स्वास्थ्यको कामना पनि दिन्छु केपी ओलीज्यूलाई, शेरबहादुरज्यूहरूलाई। हाम्रो
गाह्रो भइराखेको अवस्था छ भन्नुहुन्छ होइन, त्यो गाह्रो भइराखेको अवस्था चाहिँ छैन। किन भन्दाखेरि गइराख्नु भएको छ त, वर्षमा लाखौँको सङ्ख्यामा त्यहाँनिर तीर्थालुहरू जानुहुन्छ, उहाँहरूलाई सहज नभई त पक्कै पनि जानुहुन्न थियो।
तर अब समाधान कसरी हुन्छ?
समाधान कसरी हुन्छ भन्दै गर्दाखेरि जस्तै तपाईँले प्रसङ्ग जोडिहाल्नुभयो, सरकार चाहिँ पाथिभरामा केबल कार बनाउनु पर्छ भन्ने पक्षमा छ भन्नुभयो होइन। सरकार चाहिँ पक्षमा होइन, एउटा व्यक्ति हो। तपाईँहरूले कतिको याद गर्नुभएको छ कि छैन कि त्यो चन्द्र ढकाललाई नै तपाईँहरू सरकार मान्नुहुन्छ भने हामी जान्दैनौँ होइन। चन्द्र ढकालै यदि नेपालको सरकार हो, यदि त्यहाँको जनताले, त्यहाँको जनता भन्दाखेरि पनि जुन बनाउनु पर्छ भन्ने पक्षलाई चाहिँ चन्द्र ढकालै सरकार लागेको छ भने चाहिँ हाम्रो भन्नु केही छैन होइन।
आन्दोलनरत पक्षलाई छलफलमा बोलाउने कोशी प्रदेश सरकार त सरकार हो नि त।
आन्दोलनरत पक्षलाई चाहिँ छलफलमा बोलाउने, हजुर वार्तामा अगाडि नै बोलाउनु पर्थ्यो, किन बोलाइएन? जबकि हाम्रो त्यहाँको मुकुमलुङ संरक्षणकर्ताहरूलाई चाहिँ गोली हानिएको छ, ठाडै अब ठाडै होइन, गोली हानिएको अवस्था छ। शान्तिपूर्ण बसिराखेको खाना खाँदै गरेको मान्छेलाई चाहिँ आएर त्यहाँनिर गोली हानिएको अवस्था छ। त्योभन्दा अगाडि चाहिँ वार्तामा बोलाउनु पर्थ्यो कि पर्दैन थियो होइन? यदि वार्तामा बोलाएर वार्तामा सही तरिकाले हामी अगाडि बढेको भए, सहमतिमा अगाडि बढेको भए यो स्थिति आउने थिएन नि त। त्योभन्दा अगाडि नै वार्तामा बोलाउनु पर्थ्यो। एक अर्को कुरा भनेको चाहिँ जस्तै अब वार्तामा बोलाउँदै गर्दाखेरि वार्ता के को लागि गर्ने त? हामीले नो भनिराखेको छौँ, नो भनिराखेको त उनीहरूलाई थाहा होला नि त, सरकारलाई पनि थाहा होला नि त। नो त्यहाँको जनताले नै चाहिराखेको छैनन् भने त्यसलाई खारेजी गर्ने कि वार्तामा बोलाएर फेरि बनाउनु पर्छ भनेर अगाडि बढ्ने त?
नेपालमा यसको समाधान खोज्ने कि दुवै पक्षले अथवा जनतालाई नै अरू शास्ति दिन थप्ने?
जनतालाई शास्ति दिन, अरू शास्ति दिन चाहिँ अब अरू शास्ति थप्ने भन्ने कुरा चाहिँ होइन। जस्तै अब समन्वयमा अब अगाडि बढ्ने हो, जसमा चाहिँ अब हाम्रो माग चाहिँ के छ भन्दाखेरि हाम्रो आन्दोलन तब मात्र चाहिँ बन्द हुन्छ, तब मात्र समाप्त हुन्छ जब चाहिँ केबल कार खारेजी हुँदैन। मुकुमलुङ पाथिभरा क्षेत्रमा केबल कार खारेजी हुनु पर्यो। सँगसँगै त्यहाँनिर लगेर राखिएको प्रहरी र सयौँ हजारौँको सङ्ख्यामा लगेर त्यहाँनिर एपिएफलाई त्यहाँनिर अब इलिगल क्याम्प बनाएर राखेको छ। यो त सरकारको दमन हो नि त, हो कि होइन भन्नु त? इलिगल क्याम्प बनाउन पाउँछ त्यहाँनिर, आधिकारिक क्याम्प अलिक तलतिर हुँदै हुँदै त्यहाँनिर मासतिर इलिगल क्याम्प बनाएर त्यहाँनिर दमन गर्न पाउँछ त? पाउँदैन नि त। त्यहाँनिर मुकुमलुङमा केबल कार खारेज गर्नुपर्छ भन्ने पक्षका हाम्रो दाजुभाइहरू त्यहाँनिर अलरेडी हुनुहुन्छ। त्यहाँनिर त्यो हुँदै गरेको मान्छेहरूलाई पनि नजरबन्दीमा राखिएको छ, कहाँनिर के गर्छ के गर्दैन भनेर नजरबन्दीमा राखेको छ। र अर्को कुरा, नेपाल सरकारले हाम्रो दाजुभाइहरूलाई 3 जनालाई गोली हानेर पनि पुगेन। अर्को कुरा चाहिँ के गरिरहेछ भन्दाखेरि यति गर्दै गर्दाखेरि हामी आन्दोलनरत छौँ, हामी सडकमा उत्रिराखेको छौँ, यो पनि उहाँहरूलाई थाहा छ, देखिराखेको छ। तर देख्दा देख्दै पनि त्यहाँनिर एपिएफको त्यहाँनिर प्रहरी प्रशासनको चाहिँ प्रयोग गरेर अझै पनि काम त्यहाँनिर चालु नै छ। किन भन्दै गर्दाखेरि रोक्नु पर्थ्यो नि त, हो कि होइन भन्नु त? त्यहाँनिर नो भनेर राखेर हामी सडकमा उत्रिराखेका छौँ, गोली खाइराखेका छौँ होइन, विभिन्न मान्छेहरू घाइते भएको अवस्था छ। र जो चाहिँ संरक्षणकर्ताहरू हुनुहुन्छ उहाँ संरक्षणकर्ताहरूलाई पनि विभिन्न आरोप प्रत्यारोप लगाएर त्यहाँनिर धरपकड गरिराखेको अवस्था छ। यो अन्त्य नभइन्जेलसम्म र अर्को कुरा केबल कार खारेज नभइन्जेलसम्म, त्यहाँको एपिएफ जुन इलिगल क्याम्पमा राखिएको एपिएफ टोली छ उहाँहरूलाई रिटर्न नल्याइन्जेलसम्म, त्यहाँको जेसिबी डोजरहरू छ त्यसलाई फिर्ता नल्याइन्जेलसम्म चाहिँ हामी सडकमै उत्रिन्छौँ। जबसम्म त्योनिर त्यो खारेज हुँदैन तबसम्म हामी सडकमा उत्रिनेछौँ। जुन दिन उहाँहरूले त्यहाँदेखि फिर्ता ल्याउनुहुन्छ त्यो दिन नै सबै कुराको समस्याको समाधान हुन्छ।
एक तरिकाले अबको प्रश्नलाई अन्यथा नलियोस्, तर एउटा कुरा के पनि सन्दर्भ उठ्ने गर्छ भने पहिचानवादी पक्षहरू माझ पनि जस्तो केही व्यक्तिहरू त्यहाँ मुकुमलुङ क्षेत्रमा पाथिभरामा केबल कार निर्माण गर्दै गर्दाखेरि त्यति मात्रै वृक्षहरू काटिएको छ जति केबल कार निर्माणको लागि आवश्यक छ, अन्य वृक्षहरू काटिएको छैन वा प्राकृतिक सौन्दर्यतालाई भड्काउने किसिमको अथवा त्यसलाई भनौँ न प्राकृतिक सौन्दर्यता बिगार्ने किसिमको त्यस्तो कार्य गरिएको छैन।
हजुर,
यो विकास हो, विकासलाई स्वीकार्नुपर्छ भनेर केही पहिचानवादी दाजुभाइहरूले नि भन्दै गरेको हामीले भिडियो सामाजिक सञ्जालमा देखेका छौँ। यसलाई कसरी लिनुहुन्छ यहाँले?
यसलाई म कसरी लिन्छु भन्दै गर्दाखेरि जस्तै तपाईँहरू पनि पत्रकार साथीहरू हुनुहुन्छ होइन, स्थलगत अनुगमनमा जानुहोस् एकपल्ट होइन। अब अरेको कुरा त त्यहाँनिर त धेरै कुराहरू आएको छ नि, जस्तै गोली हानेको अवस्थामा पनि गोली पनि रबरको गोली हानिएको छ भनिएको छ, तर तपाईँहरूले त देख्नुभयो होला त्यो रबरको गोली हो कि रियल गोली थियो भनेर होइन, त्यो देख्नुभयो होला। अब भन्नलाई त जे पनि भन्दा भयो है, भन्नलाई त जे पनि भन्दा भयो। त्यहाँनिर स्थलगत अनुगमनमा हामी प्रत्यक्ष रूपमा गएका छौँ, त्यहाँनिर हेरेका छौँ कति रुख काटिएको छ र कुन कुन रुख काटिएको छ र कसलाई चाहिँ अब कतिको प्राकृतिक सौन्दर्यतालाई कतिको ख्याल गरिएको छ र कतिको छैन भन्ने कुरा हामी पनि देख्छौँ, हामी पनि बुझ्छौँ। हामी पनि अब अलिकति त पढे लेखेकै मान्छे हो होइन। अब हाम्रो पनि अब जस्तै चस्मा नै लाए पनि आँखाको पावर त्यति धेरै कम छैन कि हाम्रो आँख त्यहाँनिर छाम्नै पर्ने स्थिति त छैन नि त, देख्दा हेर्दाखेरि हामी पनि बुझ्न सक्छौँ। त्यो हुँदै गर्दाखेरि त्यहाँनिर जति पनि काटिएको जुन प्राकृतिक विनाश गरिएको छ त्यो अब विकासको लागि भन्दाखेरि पनि अब विनाशै हो एक अर्थले हेर्दै गर्दाखेरि। र अर्को कुरा भनेको विकास भनेको त्यो होइन कि जुन चाहिँ प्राकृतिक सम्पदा प्राकृतिक सौन्दर्यतालाई नष्ट गरेर चाहिँ विकास हुन्छ जस्तो मलाई लाग्दैन। र अर्को कुरा भनेको मुकुमलुङ पाथिभरा क्षेत्रमै केबल कार बनाउन आवश्यक छैन। मैले अघि पनि भने त्यहाँनिर जाने बरु बाटो बनाइदिनुहोस् होइन, त्यसलाई चाहिँ पाथिभरा क्षेत्रलाई चाहिँ बरु विश्वव्यापीकरण गरेर हाम्रो धार्मिक स्थल भनेर चिनाइदिनुहोस्। हाम्रो हिन्दू लगायत हामी याक्थुङ लिम्बूहरूको सबैजनाको अब आस्थाको केन्द्र हो नि त त्यहाँनिर, के होइन भन्नुहोस् त? हामी सबै नेपालीहरूको आस्थाको केन्द्र हो। र अर्को कुरा भनेको यहाँनिर हामी जनताहरू जति उत्रिराखेको छौँ त्यसको संरक्षणको लागि यो चाहिँ हामी आदिवासीको र हामी हिन्दू धर्मावलम्बीहरूको मात्र नभइकन यो चाहिँ सिङ्गो नेपाल राष्ट्रकै एउटा सम्पदाको क्षेत्र हो कि।
यहाँको आशय चाहिँ साम्प्रदायिक हिसाबमा भन्दा पनि हामी भौगोलिक हिसाबमा चाहिँ एकताबद्ध छौँ भनेर जोड्न खोज्नुभएको यहाँले।
हजुर हजुर हजुर, साम्प्रदायिक हिसाबले पनि हो र अर्को भौगोलिक हिसाबले पनि हो र अर्को भनेको मुन्दुमी हिसाबले।
जस्तो
जस्तै हामी अब हाम्रो अस्तित्व पहिचान जो व्यक्तिको अस्तित्व र पहिचानै छैन त्यो व्यक्तिलाई त अब जेमा गन्दाखेरि पनि भयो नि त, तर अस्तित्व र पहिचान चाहिँ हाम्रो मेटाउनु हुँदैन। र धार्मिक स्थल भनेको एकदमै पवित्र स्थल हो, त्यसमाथि पाथिभरा भनेको त अब तपाईँहरूलाई पनि थाहा छँदैछ होइन। हिन्दू लगायत हामी याक्थुङ लिम्बूहरू र आदिवासीहरूको कतिको पवित्र स्थल हो भन्ने कुरा हामी सबैजनालाई अवगतै छ। त्यो हुँदै गर्दाखेरि यसलाई चाहिँ एउटा विकासको नाममा चाहिँ यहाँनिर व्यापारीकरण गरिएको छ। पाथिभरालाई पाथिभरै रहन देऊ, पाथिभरा मुकुमलुङलाई पाथिभरा मुकुमलुङै रहन देऊ, यसलाई चाहिँ अब विकासको नाममा रिसोर्ट चाहिँ नबनाइयोस् भने।
हजुर, पहिचानवादीहरूले चाहिँ खास गरी अब लिम्बू समुदाय, राई समुदायहरूले चाहिँ उहाँहरूलाई चाहिँ प्रकृति पूजक भनिन्छ खास गरी होइन।
हजुर
अन्य अन्य धर्मले अथवा अन्य सम्प्रदायले जुनसुकै देवी देवतालाई पूजा आराधना गरे पनि एक तरिकाले प्रकृति पूजकलाई आफ्नो देवता मासिँदै गर्दाखेरि किन विरोध नगर्ने भन्ने खालको एक तरिकाको विश्लेषण पनि छ।
हजुर
तर यद्यपि अलिकति यसलाई मैले थोरै विवादमा लगेर, यो विवादको सन्दर्भलाई लगेर जोडेँ।
हजुर, एकदमै
जस्तो प्रशासन र प्रदर्शनकारीको एउटा कुरा कस्तो असमझदारी छ भने प्रशासनले चाहिँ खासमा शान्ति सुव्यवस्था कायम गर्नको लागि, स्थानीयको संरक्षणको लागि चाहिँ खास गरी प्रशासन अथवा भनौँ त सुरक्षा निकायका व्यक्तिहरूलाई खटाइने गरिएको छ।
हजुर
प्रशासनको एकमात्र उद्देश्य भनेको शान्ति सुरक्षा भड्किन नदिनु हो भनेर प्रशासनले दाबी गरिरहँदाखेरि जस्तो आन्दोलनरत पक्षहरूले चाहिँ त्यहाँ इलिगल रूपमा क्याम्प खडा गरियो भनेर भन्दै हुनुहुन्छ।
हजुर।
यो खास अब हामीले
होइन, त्यो त स्थलगत अनुगमनमा जाँदा हुन्छ नि, अहिले पनि छ के स्थलगत अनुगमनमा जाँदा हुन्छ। र अर्को कुरा भनेको अहिले पनि काम त्यहाँनिर भट्टाभट्टी चलिराखेको अवस्था छ। एपिएफको गाडीबाट त्यहाँनिर गिट्टी बालुवा लगायत जति पनि सामग्रीहरू चाहिन्छ त्यो भट्टाभट असारिराखेको अवस्था छ। यो तपाईँहरू स्थलगत अनुगमनमा जानुहोस् न, त्यो हामीलाई सोध्नु भन्दाखेरि पनि उहाँहरूको अब एकपक्षीय दाबी होला, हाम्रो एकपक्षीय होला। यदि तपाईँहरूलाई यो झुटो लाग्छ भने गएर स्थलगत अनुगमन गर्नुहोस्, म चाहिँ त्यही भन्छु है। अब हामीले हो हो भनिरहँदै गर्दाखेरि अब उहाँहरूले अर्कै दाबी गर्नुभयो भन्ने खालको कुराहरू पनि आउला होइन, तर तपाईँहरू स्थलगत अनुगमनमा जान सक्नुहुन्छ।